सो हेलो एभ्रिवान, आज चाहिँ हामी डिफ्र्याक्सन भन्ने च्याप्टर पढ्न गइरहेको छौँ है। डिफ्र्याक्सन अब हामीले इन्टरफेरेन्सहरू पढेकै छौँ है। अब हामीलाई यो इन्टरफेरेन्सहरू मजाले बुझेका छौँ भने हामीलाई यो डिफ्र्याक्सन एकदम सजिलै हामी गर्न सक्छौँ। र हामी अहिले चाहिँ यो डिफ्र्याक्सन च्याप्टरको हामी बर्ड भ्यू हेर्छौँ, लाइक हामी यसको मेन मेन पोइन्ट्स मात्रै हेर्छौँ है। लाइक डेरिभेसनहरू हामी हेर्दैनौँ है, यो डेरिभेसनहरू हामी प्लस टूको बुकमा हेर्न सक्छौँ। अहिले चाहिँ हामी मेन मेन पोइन्टहरू हेर्छौँ है, मेन मेन पोइन्टहरू हेर्छौँ, मेन पोइन्ट्स, फर्मुलाहरू, मेन मेन इम्पोर्टेन्ट पोइन्ट्सहरू होइन। अब यहाँ हामी थ्योरी पढ्दै कति अब 1 मार्क्समा आउने खालको क्वेसन्सहरू पनि गर्छौँ। र अब डिफ्र्याक्सन भनेको के हो, कस्तो हो, अलिकति म बुझाइदिइहाल्छु हजुरहरूलाई। हामी लाइक मेन मेन पोइन्ट्सहरू हेर्छौँ र इन्ट्रान्समा कस्तो कस्तो क्वेसन्सहरू आउँछ त्यो हेर्छौँ है। ल आज चाहिँ हामी यो क्लासमा चाहिँ हामी थ्योरी मात्र पढ्छौँ, त्यसको लाइक रिभिजनहरू, मेन मेन फर्मुलाहरू, अलिअलि सिम्पल कन्सेप्ट रिभिजनहरू गर्छौँ है। ल let's go ahead. Introduction to diffraction के भनेको छ यहाँ हेर है। Diffraction is the bending of light waves around obstacle or openings. यो भनेको अब हामी प्र्याक्टिकल लाइफमा बुझौँ है अलिकति के हो भने। सपोज यहाँ एउटा मान्छे छ अरे है, अनि यहाँ जस्तो कि यहाँ एउटा वाल छ अरे मानिदिउँ। यहाँबाट चाहिँ हाम्रो डिफ्र्याक्सनमा चाहिँ लाइट वेभ र साउन्ड दुइटै, लाइट र साउन्ड दुइटै डिफ्र्याक्सन हुन्छ है, डिफ्र्याक्सन फिनोमिना सो गर्छ है, light and sound both. Suppose यहाँ हामीलाई जस्तै कि आवाज मान्छे यहाँ छ अरे, अब जस्तै ल यहाँ सपोज, सरी है, मैले अलिकति मान्छे त अलिकति बनाइदिन्छु। ल मैले मान्छे यहाँ बनाएँ, यहाँ एउटा मान्छे छ अरे, यहाँ एउटा वाल छ अरे, अब यहाँनिर एउटा अलिकति एउटा स्पेस छ अरे यता जाने होइन। यो सपोज यहाँ रुम मानौँ न, यो एउटा रुम हो मानिदिउँ, यहाँ अर्को रुम छ, यहाँ चाहिँ एउटा यहाँ सिटिङ रुम छ, यहाँ चाहिँ अब कसैले टिभी हेर्दैछ अरे सपोज होइन, टिभी अथवा ठुलो आवाज आउने अथवा गीतहरू केही सुन्दैछ होइन। त्यो त अब यो गीत सुनेको आवाज त लाइक यसको साउन्ड वेभहरू यसरी जाला होइन त। अब हामीलाई के थाहा छ भने यहाँ बसेको मान्छेले पनि आवाज त सुन्छ नि त होइन त, नसुने त होइन, सुन्छ। भनेको मतलब त साउन्ड वेभ त यसरी आएको बेन्ड भएको रहेछ नि त अलिकति होइन। यो आवाज सुनिरहेको छ भनेको त मतलब यो स्ट्रेट लाइन यसरी सिधै सिधै यता गएको रहेछ, यो अलिकति बेन्ड भएको रहेछ, यहाँ आएको रहेछ। हो, यो चाहिँ केले गर्दा भएको भन्दाखेरि यो चाहिँ डिफ्र्याक्सन फिनोमेनाले गर्दा भएको है। लाइट वेभ र साउन्ड वेभ चाहिँ हाम्रो डिफ्र्याक्सन फिनोमेना सो गर्छ है। अब हामीले यसलाई डिफाइन गर्दाखेरि the phenomenon of bending of wave around the corner of यो around the corner of obstacle or aperture भन्दा नि हुन्छ है, बुझ्यौ नि है। जस्तै यो डेफिनेसन त भयो, हामीले बुझेको कुरा हो है। अब अर्को कुरा हेरौँ के छ। अब हेर्नु, अब अर्को पोइन्टमा हाम्रो के छ हेरौँ। ल, It occurs when a wave encounters an obstacle or a slit that is comparable in size to its wavelength होइन। लाइक अब यो एउटा यस्तो स्लिट होइन जसको त्यो थिकनेस भनौँ है, थिकनेस चाहिँ यो वेभलेन्थको कम्पेयरमा यो एराउन्ड वेभलेन्थको नियरली इक्वल छ भने चाहिँ त्यो बेला चाहिँ यो डिफ्र्याक्सन फिनोमेना हुन्छ भनेर बुझ्दा हुन्छ है। अब त्यसपछि हाम्रो यसको मेन हामीले पढ्ने भनेको यसमा फ्राउन्सहोफर डिफ्र्याक्सन भन्ने पढ्छौँ कि।